दर्शकवृन्द, हरेक शनिबार साँझ ओमकार ध्वनि कार्यक्रम र काेटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाजको विशेष सहकार्यमा काेटेश्वर महादेव भगवानको दिव्य आरती सञ्चालन हुने गरेको छ। जसरी हरेक साँझ पशुपति क्षेत्रमा, जसरी हरेक सोमबार साँझ डोलेश्वर महादेव क्षेत्रमा, जस्तै गरी काेटेश्वर महादेव मन्दिर परिसरमा पनि हरेक शनिबार साँझ दिव्य काेटेश्वर महादेव एवं गङ्गा आरती हुने गरेको छ। उक्त अभियानलाई हामीले ओमकार ध्वनि बनाउँदै यहाँहरूमा आज प्रस्तुत गर्दै आइरहेका छौँ। आजको यो श्रृङ्खलामा पनि यहाँहरूलाई शनिबार साँझ काेटेश्वर महादेव मन्दिर परिसरमा हुने आरतीका गतिविधितर्फ लैजान चाहन्छु। फागुन महिनाको 5 गते स्वर्गीय कालीप्रसाद पराजुलीको सम्झनामा उहाँको परिवार आज आरतीको लागि आउनुभएको छ। स्वर्गीय कालीप्रसाद पराजुलीको सम्झनामा श्रीमती शारदा पराजुली, छोरा अनन्त पराजुली, छोरी बबिता पराजुली, बुहारी स्मृति पराजुली, दिदी गीता पराजुली, उहाँहरू सबैजना मिलेर परिवार सहित आज यो आरतीमा सरिक हुन आउनुभएको छ।
रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुमपङ्कयुतं गजेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगं। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुमपङ्कयुतं। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर काेटेश्वर जगदीश। ॐ हर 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 महादेव। गिरि कैलास निवास सहचारी शिव सहचारी मुण्डमाला चललाता मुण्डमाला चललाता रूप भयहारी। ॐ हर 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 महादेव। बाबा भोलेनाथ। डमरु त्रिशूल सुशोभित प्रभुका द्वैत कर्मा शिव प्रभुका द्वैत कर्मा भूषण नाग विराजित भूषण नाग विराजित बाघम्बर तनमा। ॐ हर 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 महादेव। गलज्वला प्रवाह पावितस्थले गले बलम्ब्यलम्बितां भुजङ्गतुङ्गमालिका। डमड्डमड्डमड्डमन्निनादपट्टमर्वयं चकार चण्डताण्डवं तनोतु न शिव शिवम्। जटाटवी गलज्जलप्रवाहपावितस्थले देवलम्ब्यलम्बिता भुजङ्गतुङ्गमालिका।
यो आरती आज किन गर्ने प्रेरणा जागृत भयो आमा?
होइन, मलाई पहिल्यैदेखिको कि काेटेश्वर महादेव थानमा केही गर्ने इच्छा जस्तो थियो।
हजुर
पहिला मैले लाखबत्ती पनि बालेको थिएँ, अनि अझ केही गरौँला जस्तो लागेको थियो।
हजुर।
अनि यहाँ अहिले भयो अरे, अहिले यहाँ यस्तो आरती छ अरे भनेर मन लाग्यो।
अहिले हाम्रा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
अनि सबैजनाले गर्नुहोस्, गर्नुपर्छ। हाम्रो यहाँ वडाको भगवान् हुनुहुन्छ।
यो आजको आरती विशेष गरी गर्ने प्रेरणा चाहिँ कसरी जागृत भयो?
मेरो बुवा बित्नुभएको आज 3 वर्ष भयो अनि उहाँको सम्झनामा
हजुर, आज यो आरती गर्न आउनुभयो पितृ उद्धारको निमित्त। वास्तवमा यो काेटेश्वर समितिले अनि ओमकार ध्वनिले चाहिँ यो संयुक्त रूपमा यो आरती सुरुवात गरेको छ। तपाईँले आफ्ना पितृहरूको नाममा आएर आरती गर्न पाउनुहुन्छ, खुसीको दिनमा आरती गर्न पाउनुहुन्छ। यो समितिले के कर्म गर्यो अथवा यो आरती सञ्चालन गर्ने समितिले कस्तो गर्यो जस्तो लाग्छ तपाईँहरूलाई?
यो एउटा राम्रो कुरा हो, किनभने हाम्रो यो 35 वडामा यस्तो आरती भएको पहिलोचोटि हो होइन, काेटेश्वर महादेव थानमा।
खुसी लागिरहेछ। अझै यसलाई व्यवस्थित बनाउन केही गर्न सकिएला, केही सुझाव तपाईँहरूको केही छ?
अलि यसलाई निरन्तर दिनुपर्छ,
तपाईँ युवा अवस्थाको व्यक्तित्व हुनुहुन्छ, वास्तवमा यसरी यो भजन कीर्तन होइन, आरती, मठ मन्दिर संरक्षण गर्न नेपाली युवाहरू सक्रिय हुनुपर्छ कि पर्दैन जस्तो लाग्छ? के गर्नुपर्छ, के सन्देश दिनुहुन्छ हाम्रो ओमकार ध्वनिबाट?
पर्छ पूजापाठ धर्म कर्म भन्ने गर्नुपर्छ। म पनि सानैदेखि पूजापाठ गर्ने, धर्म व्रत बस्ने हो।
स्वागत छ यहाँलाई।
धन्यवाद।
यो आरतीमा जुन तपाईँ पनि सरिक हुनुभएको छ, ओमकार परिवार नेपालमा पनि सरिक हुनुभएको छ, अब संरक्षक हुनुहुन्छ, यो आरतीको समितिमा पनि हुनुहुन्छ। यो आरती कस्तो भइरहेछ अहिलेसम्म, सुरुदेखि अहिलेसम्म आइपुग्दा?
अहिलेसम्म एकदम सुरुदेखि नै अहिलेसम्म भन्नुपर्दा एकदमै भव्य रूपले चलिरहेको छ। यो ओमकार ध्वनिको पनि सक्रियता र यहाँ व्यवस्थापन समितिको पनि सक्रियता छ र यसमा एकले दुईलाई भन्दै गयो भने तिन हुँदै जान्छ, तिनले फेरि तिनलाई भन्दै गर्दा छ हुन्छ, त्यसरी भन्दै जाँदा र बढ्दै जान्छ। यो निरन्तर चलिरहेको छ भने मैले अस्ति पनि भनिरहेको थिएँ, फेरि पनि चल्छ भन्ने मैले विश्वास लिएको छु।
के भन्छन् काेटेश्वर महादेव स्थल यस क्षेत्रका भक्तजनहरू, के भन्नुहुन्छ, के भनिरहनु भएको छ भक्तजनहरूले?
मैले भक्तजनहरू सोद्धाखेरि यसरी चलिरहनुपर्छ, यो हामीले सकेको सहयोग गर्छौँ भनेर मैले सुनिरहेको छु।
अझै भोलिको दिनमा यो आरतीलाई व्यवस्थित गर्नलाई के के गर्नुपर्छ भनेर तपाईँहरू चाहिँ समितिको तर्फबाट तयारी गर्दै हुनुहुन्छ?
अब यो हाम्रो सबै तयारी त सबै मिल्दैछ, साथीहरूसँग हामी छलफल पनि मिटिङ बस्छौँ, छलफल गर्छौँ र केही कुरा तलमाथि पऱ्यो भने हामी फेरि मिटिङ बस्छौँ, छलफल गरेर त्यसलाई अगाडि कसरी लाने भनेर सोचिरहेका पनि छौँ, त्यो गर्दैछौँ हामीले।
तपाईँ त ओमकार परिवार नेपालको पनि जुन संरक्षक सदस्य, केन्द्रीय सदस्य पनि हुनुहुन्छ र यो आरती समितिमा पनि सक्रिय हुनुहुन्छ। हाम्रा दर्शकहरूलाई काेटेश्वर मन्दिर परिसरबाट के सन्देश दिनुहुन्छ?
मैले काेटेश्वर महादेव थानको आशीर्वाद लिएर सम्पूर्ण धार्मिक क्षेत्रको आशीर्वादले काेटेश्वर मात्रको नभइकन एवं 3 करोड जनता नै धार्मिक भइदिए भने, हामीको वैदिक सनातन धर्म यदि भइदियो भने हामी विदेशीहरू यहाँ चाहिँ हामीलाई ढोग्न आउँछन् जस्तो मलाई लागिरहेको छ। मैले विचार गर्दाखेरि चाहिँ अहिलेसम्म म जति हिँडेँ, जता जता गएँ, नेपालको पूर्व पश्चिम महाकालीसम्म म गएँ र अहिले भर्खर हिजो भर्खर मात्रै चतरा धाम गएँ। विभिन्न मसँग भक्तजनहरूको जोडिने क्रम छ र सबै मांसाहारी र यो दुई चिजहरू छोडेर सबैजना चाहिँ वैदिक सनातन धर्मको नियम पालना गरे यदि भने र सानो एउटा टुक्रा के छ भने 10% हामीले चाहिँ जम्मा गर्नुपर्ने, यो चाहिँ धार्मिकको नाममा जम्मा गर्ने कुराहरूलाई अलिकति छुट्याउँदै छुट्याउँदै लग्यो भने सायद नेपालको वैदिक सनातन धर्म भनेको चाहिँ त्यतिखेर जब चाहिँ पूर्ण होला जस्तो मैले यसो सोचेको छु अहिलेसम्मको मेरो आधारमा।